केही कुराहरू राख्दैछु मैले। रविले विगतको दिनमा गरेको काम र अहिले पार्टी खोलेर आएर गृहमन्त्री भएको बेलामा गरेको कामहरूको विषयमा केही थोरै भन्दैछु है। झोलेहरूले गाली गरे पनि गर साथीभाइहरू, मलाई केही मतलब छैन हैन। पहिलोचोटि उहाँ चुनाव लडेर चुनाव जितेर 21 जना 22 जना सांसदहरू सदन भवनमा लिएर आइसकेपछि उहाँ एक महिनाको लागि गृहमन्त्री बन्नुभयो। उहाँलाई एक महिना गृहमन्त्री बन्दाखेरि उहाँलाई अनागरिक बनाइएको थियो त्यतिखेर। त्यतिखेर उहाँले गरेको कामहरू, पहिलो काम 25वटा भ्रष्टाचारीको फाइल खोलेको थियो र नेपालको सिमानाहरूमा उहाँले त्यहाँनिर थिचोमिचो गरिरहेको बेलामा विदेशीहरूले सुरक्षा, भारतको सुरक्षाकर्मीले सिमाना मिचिरहेको बेलामा त्यो हटाएको थियो, त्यो बन्द गराएको थियो, फिर्ता पठाएको थियो। अनि त्यहाँ टहरा बनाएको थियो विदेशीले, त्यो भत्काइदियो है। अनि दोस्रोचोटि फेरि उहाँ उपचुनाव चितवनमा लडेर आएपछि जितेपछि दोस्रोचोटि गृहमन्त्री बन्नुभयो। उहाँले त्यो दोस्रोचोटि गृहमन्त्री भएपछि उहाँले के गर्नुभयो भन्दाखेरि होइन, फेरि 25वटा भ्रष्टाचारीको फाइल खोल्नुभयो र सार्वजनिक जग्गाहरू सबै फिर्ता ल्याउनु भयो। फेरि डबल काम गर्नुभयो, किन काङ्ग्रेस एमाले फेरि सरकार बनाएपछि उहाँलाई निकालेपछि फेरि कब्जा गरेको थियो। र उहाँले फेरि के काम गर्नुभयो भन्दाखेरि धेरै काण्डहरूको फाइलहरू खोल्नुभयो, पतञ्जलीको, टेरामक्सको होइन, बाल मन्दिरको, नेपाली स्काउटको जग्गाको होइन, बाँसबारी छाला जुत्ता कारखानाको, अनि टिकापुरको घटनाको सबै होइन, निर्मला पन्तको घटना, त्यो काण्ड पनि, त्यो पनि सबै त्यसको पनि फाइल खोलिराख्नु भएको थियो। उहाँलाई रातारात सकाई ठगको आरोप लगायो र उहाँलाई दुई तिहाईको सरकारले काङ्ग्रेस एमाले मिलेर सरकार ढाल्यो है। त्योभन्दा अगाडि उहाँले गरेको भुटानी शरणार्थीको केसमा आर्जु राणालाई समात्नलाई सिबिआई पठाएको थियो घरमा है, भागेर बच्यो। अनि बेतन झालाई इन्डियाबाट समातेर ल्यायो भुटानी शरणार्थीको केसमा। अनि कृष्णबहादुर मोहरा पूर्व सभामुखलाई सुनकाण्डमा जेल हालेको थियो, जेल हालिदियो है समातेर। पहिला सिरोया भन्ने कान्तिपुरको शक्तिशाली नेता, शक्तिशाली मान्छे हो, त्यसलाई समातेर जेल हाल्यो, किनभने नागरिकताको विषय त्यसले घोटाला, नागरिकताको घात गरेको थियो। त्यसैले मलाई राम्रोसँग भन्न आएन है, यो राम्ररी सुन्नु, नागरिकता के गरेको थियो भन्ने कुरा आफै तपाईँहरूले बुझिसक्नु भएको छ, भन्नु पर्दैन मैले। अनि यो वर्षमुन पुनको छोरालाई जेल हाले समातेर। अनि रह्यो अब अरू कुरा है। अब उहाँले गरेको कामहरूको विषयमा फेरि पनि भन्दैछु। उहाँ पत्रकारी क्षेत्रमा हुँदाखेरि नम्बर 1मा उहाँले गरेको कामहरू, एउटा टिचरले आफ्नो स्टुडेन्टलाई होटलको लजमा लगेर बलात्कार गर्न खोज्दा, ज्यान मार्ने धम्की दिइराख्दाखेरि, जहिले जहिले सुताउन खोज्दाखेरि रविले रङ्गे हात पक्रेर त्यसलाई जेल पठाएर त्यो स्टुडेन्टलाई उद्धार गरेको थियो है। अब नम्बर 2मा अष्टमी गुरुङ अबुधाबीमा बङ्गालीसँग लभ परेर बङ्गालीले मर्न बाध्य बलात्कार पनि गरेको थियो र मर्न बाध्य बलात्कार गरेर मर्न बाध्य परेर मरेको मृतक शरीर पनि नेपाल आउने स्थिति थिएन, रविले निकाल्यो र अबुधाबीमा गएर बङ्गालीलाई जेल कोचेको रवि लामिछानेले हो है, सजाय दिएर आएको। अनि अष्टमी गुरुङको आमालाई लास घरमा पुर्याइदिएर र मलमपट्टि गरेको रवि लामिछानेले है थियो होइन। अब तेस्रो नम्बरमा कोरोनाको समयमा सबैजना आफ्नो घरमा सुरक्षित साथ मास्क लगाएर सेनिटाइजर लगाएर बसेको थियो भने रवि लामिछाने अक्सिजन नपाएका ती नेपाली जनताहरू मर्ने अवस्थामा रहेकालाई कहाँ गएर के हुन्छ अक्सिजनको सिलिन्डर ल्याएर त्यहाँनिर धेरैको ज्यान बचाएको थियो र नयाँ जीवन दिएको थियो है। अब नम्बर 4 राजकोट कालीकोटे दुर्गम ठाउँमा हस्पिटल बनाएर त्यहाँको जनताहरूलाई नयाँ जीवन दिएको थियो रवि लामिछानेले, राजकोट कालीकोटे ठाउँमा है। रविले यतिसम्म राम्रो काम गरेको। नम्बर 5मा तराईमा बाढीले घर बगाएर घरको छाना चुहेर बिजोक अवस्थामा रहेको बेला रवि लामिछानेले 52वटा घर बनाएर दिएको थियो है। धेरै राम्रो काम गरेको। सुनै झोलेहरू है, झोलेहरू रविको झोलेहरू भनेर पुरै विरोध गर्छ, रविलाई धेरै विरोध गर्छ नि, सुन। नम्बर 6मा कान्छीमाया तामाङलाई इराक जस्तो ठाउँमा लगेर बेचिएको थियो दलालले, त्यो ठाउँबाट उद्धार र नयाँ जीवन दिएको छ रवि लामिछानेले है। र विदेशमा भएको कुराहरू, विदेशबाट आएको कुराहरू है। नम्बर 7मा इराक, अफगानिस्तान, कुवेत जस्ता मुलुकहरू जहाँ नेपालको दूतावास छैन, एम्बेसी छैन, त्यो ठाउँमा लगेर नेपाली चेलीबेटीलाई बेचिएको थियो। नेपाली दाजुभाइहरू बेचिएका थिए, चेलीबेटीहरू शोषण भोगिरहेका थिए, बलात्कार भइरहेका थिए, कतिले ज्यान गुमायो, कतिलाई मारिएको थियो, कतिलाई पिटिएको थियो, कतिलाई अत्याचार गरिएको थियो। त्यस्तो ठाउँबाट उद्धार गरेको रवि लामिछानेले अनि नयाँ जीवन दिएको रवि लामिछानेले है।
नम्बर 8 मा विदेशमा अलपत्र परेको नेपाली चेलीबेटी र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ जीवन दिँदै बचाएको रवि लामिछाने, आफ्नो देश फर्काएको रवि लामिछानेले, देशमा झिकाएको रवि लामिछानेले है। कान खोलेर सुने झोलेहरू। रह्यो अरू कुरा। नम्बर 1 9 मा भ्रष्टाचारीको मुद्दा ठुलो आवाजसँग उठाउने र भ्रष्टाचारीको विरोधमा एक्लै खडा हुने लडिराख्ने व्यक्ति पहिलो नम्बरमा रवि लामिछाने हो। आजभन्दा 10 वर्ष अगाडि र 8 वर्ष अगाडि सिधा सिधा कुरा जनतासँग टेलिभिजनबाट र न्युज 24 द्वारा उहाँले उठाएको है। जेनजीहरूले अहिले जुन आन्दोलन हामीले गरेको आन्दोलन, हामीले गरेको मुद्दा, उठाएको मुद्दा भन्दै आएको छ नि, सुन कान खोलेर, यो रविले उठाएको मुद्दा, पहिलो जेनजी रवि लामिछाने है। नम्बर 9 भ्रष्टाचारीको मुद्दा उठाएको व्यक्ति र 10 नम्बरमा निर्मला पन्तको बलात्कार पछिको न्यायको लागि लडिरहने र ठुलो आवाज उठाइराख्ने व्यक्ति रवि लामिछाने मात्रै हो है। नम्बर 11 भागीरथीको बलात्कार पछिको न्यायको लागि लगातार आवाज उठाइरहने, उठाउने काम गर्ने व्यक्ति नै थियो रवि लामिछाने। देशैभरिमा बलात्कार पछि न्याय नपाएका चेलीबेटीहरूलाई न्यायको लागि आवाज उठाउने व्यक्ति मात्र त्यो एउटा व्यक्ति थियो रवि लामिछाने। अनि रवि लामिछानेले देशैभरि रहेर देशैभरिका नेपाली जनताले शोषण भोगिरहेको, बलात्कार भइरहेको, पिटिरहेको, हत्या गरेको थियो, त्यो हत्यारालाई छोडिरहेको, बलात्कारलाई छोडिरहेको र भ्रष्टाचारीलाई उन्मुक्ति दिइराख्नेहरूलाई र देशद्रोही राष्ट्रघातीहरूको विरोधमा खडा भएर मुद्दा उठाउने एकमात्र व्यक्ति त्यो रवि लामिछाने थियो। आज त्यही रवि लामिछानेलाई झुटो मुद्दा र झुटो आरोप लगाएर जेलमा थुनिरहेको छ र जेलमा थुनिराख्दाखेरि हामीले भनिरहेका छौँ रिहाई गर, रिहाई गर। अहिलेको अन्तरिम सरकार पनि अनाकानी गरिरहेको छ, अहिलेको न्यायालय न्यायाधीशहरू पनि चुप लाएर बसिरहेको छ र काङ्ग्रेस एमालेको आदेश कुरेर बसिरहेछ, आदेश चाहिँ मानेर बसिरहेको छ र रवि लामिछानेलाई कुनै प्रमाण नभेट्दा पनि उहाँलाई जेलमा थुनिराख्नुको कारण यही दलालहरूले रवि लामिछाने सत्तामा आयो भने हामीलाई सिध्याउँछ भन्ने डर भएर रवि लामिछाने जेलमा थुनिरहेको छ। अनि झोले झ्याम्टेहरू जति गाली गर्छ गर, सत्य कुराहरू आज मैले भनिदिएको यो भिडियोहरू हेर्लास्। अनि रह्यो अब अरू कुराहरू, म के कुरा भन्न चाहन्छु भन्दाखेरि जुन कुरा हाम्रो हर्क साम्पाङ दाइले रवि नेपाल छोडेर गएको र नेपालको नागरिकता त्यागेको र विदेशको सिटिजन लिएको, फेरि फर्केर आएको नेपालमा 40 वर्ष त्यहाँ बसेर नेपाल फर्केर आएको र नेपालको माटोको माया छ भनेर यसरी प्रश्न गर्नुभएको छ। म पनि तपाईँलाई प्रश्न गर्छु हर्क दाई, तपाईँ पनि विदेश जानुभएको थियो, तपाईँलाई त्यहाँको सिटिजन दिएन, तपाईँको किनभने एउटा दिमागको तार खुसिएको थियो, तपाईँलाई कसैले पनि दिएन होइन, किनभने तपाईँ पाउने योग्यकै थिएन, त्यही भएर तपाईँलाई दिएन। रविलाई दियो, रवि त एउटा एकदम योग्यको थियो, ट्यालेन्ट थियो, दियो, पायो उसले। फेरि त्यहाँको सिटिजन त्यागेर नेपाल आएर नेपालमा धेरै राम्रो कामहरू गरेको छ उहाँले र उहाँ एकदम राम्रो व्यक्ति हो, असल व्यक्ति, नम्बर 1 म उहाँलाई नै मान्छु, सपोर्ट गर्छु। मेरो जात पनि मिल्दैन, भात पनि मिल्दैन है, मैले पहिले भनिसकेको छु। अनि एउटा कुरा हर्क दाइले फेरि पनि भनिरहेको रहेछ, कामी दमाईहरू, सार्कीहरू र छेत्री बाहुन मधेसीहरूलाई दाँजेर भारतबाट आएको भनेर भन्नुभएको रहेछ। म तपाईँलाई सिधा कुरा भन्न चाहन्छु, दलितहरू भारतबाट आएको नागरिक होइन, यति कुरा हेका रहोस्। यदि दलितहरू भारतबाट आएको हो भने तपाईँहरू पनि तिब्बतबाट, चाइनाबाट, कोरियाबाट आएको व्यक्तिहरू हो होइन। तपाईँहरू आँखा चिम्सो नाक थेप्चो भएको सबै त्यहाँबाट आएको व्यक्तिहरू हो। ठुलो कुरा नगर्दा हुन्छ। तपाईँहरू नेपाल देश आएर बसेको भनेको 250 वर्ष भयो र नेपालमा दलितहरू आएर बसेको 250 वर्ष उनीहरू पनि भयो, नेपालको नागरिक हो। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीलाई लडाउने काम नगर्नु होला। एउटा भोट र चुनाव जित्नको लागि 60 लाख नेपाली दलितहरू छ, दलितहरूले भोट दिएन भने तपाईँ हार्नुहुन्छ, एउटा कुरा याद राख्नुहोस् हर्क साम्पाङज्यू। र तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लडाउने काम, मार्ने काम, काट्ने काम र उहाँहरूको दिमागमा भ्रम छर्किने काम र ब्रेन वास गर्ने काम नगर्नुहोस् है। जनजाति भयो होस्, राई लिम्बूको छोराछोरी होस्, गुरुङको होस्, मगरको होस् होइन, कामी दमाई होस्, जोसुकै जात होस्, सबैजना मिलेर एक भएर यो देश बनाउनु पर्नेछ। यो देश भारतले कब्जा गर्न आँटेको छ। भारतले कब्जा गर्यो भने भुत्रोको तपाईँको आफ्नो देशको माटोको माया भन्नुहुन्छ दाइ, है। लिपुलेक, लिम्बिया, धुरा, कालापानी सबै भारतले लगिएको छ होइन। सिक्किम, दार्जिलिङ सबै भारतले लगेको छ। यो कहिले सन्धि भएर के भएर भयो त्यो पनि म तपाईँलाई भनिदिउँला होइन। यहाँ पनि मसँग त्यो डाटा छ, म तपाईँलाई सर्टकटमा भनिदिन्छु होइन, सर्टकटमा भनिदिन्छु। मसँग त्यो सबै प्रमाणहरू छ। अब म भनिदिन्छु है त, ल सुन्नुहोस् है त। तपाईँले धेरैचोटि भनिराख्नु हुँदाखेरि मैले धेरै सहेको थिएँ होइन, तर म अब सहदिनँ। 1975मा सिक्किम भारतले कब्जा गर्यो है, त्यहाँ सबै जनजातिहरू छ। अनि अब धेरै त्यस्तो भएको छ, तिब्बतहरू अब पनि कब्जा गरेको छ। यो पछि म यसको एउटा फेरि भिडियो बनाएर हाल्नेछु, अनि त्यसपछि तपाईँहरूलाई स्पष्ट रूपमा जानकारी दिनेछु। अहिले यो भिडियो समाप्त गर्छु। छोटो भिडियो बनाएको थिएँ तर लामो भयो। हस् त नमस्ते, सक्दो सेयर लाइक गर्नु होला।